लिएर आएको छु हजुरहरूमाझ। अनि आज चाहिँ विशेष भिडियो रहेको छ, त्यो तपाईँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ मेरो बर्थडे, इङ्ग्लिस डेट चाहिँ मेरो birthday, happy birthday to me first of all त आफ्नो आफैलाई। अनि मेरो जन्मदिन मेरो बाबा मम्मीलाई चाहिँ धेरै धेरै धन्यवाद, यति ब्युटिफुल वर्ल्डमा ल्याइदिनु भएकोमा। मम्मी र ड्याडीलाई धेरै मिस गरेको छु। अनि के कुकुर हो? अनि त्यही बर्थडे आउनु नि, अनि त्यही बर्थडे कुकुर हेर्न सक्नुहुन्छ त्यहाँ दुईतिर के कस्तो त्यो उता देखेँ। अनि त्यही विशेष कारणले चाहिँ हामी मेरो बर्थडे मनाउन हामी घरबाट बाहिर कतै जाँदैछौँ। अनि त्यसमा चाहिँ सबिनले मलाई चाहिँ सरप्राइज दिन्छु भनेर चाहिँ कहाँ लाँदै हुनुहुन्छ। म एकदमै त्यसमा चाहिँ एकदम अननोनै छु होइन, कहाँ हो के हो भनेर। अनि थाहै छैन कहाँ लानुहुन्छ। अब गएपछि मात्र थाहा हुन्छ कस्तो हुन्छ के हुन्छ, मेरो रियाक्सन कस्तो हुन्छ, त्यो खिचिहाल्छु मैले होइन।
मेरो बर्थडेमा के गर्थ्यो भन्दा, मेरो बर्थडेमा मेरो बुढीले गोल्ड कोस्टको
भयो कि भयो कस्तो हो र, अनि मान्छेबाटै हो त मिस्टेक हो नि। अनि रमाइलो भएको थियो त तपाईँको बर्थडे पनि, उता उस के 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 गरियो होइन, एक्टिभिटिज गरेको थियो त। अनि त्यही हामी त्यही गर्न जाँदैछौँ। अब let's see साथीहरू, सबिनको के अरे सरप्राइज कस्तो हुन्छ होइन। मोटे बोल न, साह्रो गाह्रो छ हौ, यिनीसँग गाह्रो छ, बोल्दैनन्, म मात्रै पार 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 बोलिरहेको हुन्छु। ल न साथीहरू, सबिनलाई सम्झाइदिन पर्यो भन्दै फेरि कन्टिन्यू the vlog. Guys, हामी चाहिँ अन the way छौँ, कहाँ जाने थाहा छैन। ड्याडी मम्मीले घुम्न लिएर आयो जस्तो। ड्याडी मम्मीहरूलाई घुम्न लाइन्छ नि यतिकै, अब यहाँ थाहा हुन्न नि त मम्मीहरूलाई बाटो कहाँ हो के भनेर, त्यस्तै भइरहेछ मलाई अहिले।
हामी कहाँ जाँदैछौँ भन्ने कुरा हामीलाई नि थाहा छैन। मुसाफिर यारो, न घर है न ठिकाना, चलते जाना है, चलते जाना है।
मुसाफिर। गाइज, हामी चाहिँ अन्डरग्राउन्डभित्र छौँ, अन्डरग्राउन्ड रोडमा।
अन्डरग्राउन्ड।
टोल रोड त होइन, टोल रोड।
टोल होइन। मुसाफिर हो यारो, न घर है न ठिकाना।
ल गाइज, हामी चाहिँ अब हाम्रो डेस्टिनेसन आउनलाई पुग्यौँ भनेर यहाँबाट सरकारले भनिसक्नु भएको छ।
सरकार।
मेरो राजाले, सरकारले यहाँ के अरे अनाउन्स गरिसक्नु भएको छ। अब यहीँ सायद यही कतै पानीको वरिपरि हो कि जस्तो लाग्छ। सनसाइन कोस्ट नि हो?
यो
मैले भनेँ त तपाईँलाई सनसाइन कोस्टै हो भनेर। सनसाइन कोस्ट होइन?
सनसाइन कोस्टमा पर्छ।
सनसाइन कोस्टभित्रै पर्छ अरे। अनि अब चाहिँ मलाई जहाँसम्म लाग्छ पानीको छेउछाउतिर हो कि जस्तो चाहिँ लागिरहेछ। Let's see, अब हेरौँ है त साथीहरू कहाँ के रहेछ भन्ने कुरा। उहाँजीले चाहिँ कस्तो बुक गर्नुभएको रहेछ मेरो बुढोलाई मैले देखिहालेँ। उयो होटल होइन, उयो पारीको होटल रे हो यो। गइसक्यो होइन। अब भित्र गएर हेरौँ के के हुन्छ। होइन, तर कसैको बच्चा लिएर आउनुहुन्छ, बच्चासँग आउँछ भने बच्चाको लागि पनि प्ले ग्राउन्डहरू नजिकै रहेछ, लिन सक्नुहुन्छ। अनि साइडमा चाहिँ वाटर रहेछ होइन, पुरा आनन्दको। बुढो टप फ्लोरमा हो, टप फ्लोर हो, टप फ्लोर हो। बुढाबुढी एकाअर्कामा भ्लग बनाइरहेको छौँ हामीले होइन। यस्तो छ साथीहरू। अब let's see, अनि चेक इन गर्छौँ हामी होइन। चेक इन गरेर अनि भित्र रुम भिजिट पनि गर्छौँ, कस्तो छ के छ भनेर चाहिँ तपाईँहरूलाई देखाइ नै हाल्नेछौँ। त्यस राम्रै लाग्यो, पानीको छेउमा भ्यूहरू पनि कति राम्रै हुन्छ नि त, आनन्द रिल्याक्स भएर बस्ने। साथीहरू, चाहिँ आएको रिसेप्सनमा चेक इन गर्न आएको, रिसेप्सनमा कोही पनि रहेनछ।
पानी भएको होइन कि यता मान्छेहरू।
गाइज, हामीले चेकिङ गरिसक्यौँ होइन, देख्न सक्नुहुन्छ। अब चाहिँ सबिनले मलाई लानुहुन्छ पुरा अन्डरग्राउन्ड पार्किङमा। अनि त्यसपछि हामी त्यहाँबाट चाहिँ हामी लिफ्टबाट माथि जाने हो, लिफ्टबाट माथि जान्छौँ। हामी चाहिँ अब लिफ्टबाट जाँदैछौँ गाडी पार्क गरेर। मान्छेहरू कति सानो हो बुढो, लेभल 6, सबभन्दा टपमा लेभल 6।
कार्ड टच गर्नुपर्छ कि?
पर्दैन।
कार्ड टच गर्नुपर्छ।
छैन त्यहाँ कार्ड।
कहाँ छ कार्ड?
कस्तो तपाईँ ल्याएको होइन?
मैले ल्याएन नि।
अर्को होला नि खोल्ने। कस्तो कार्ड न। गाइस, सबैले फेरि उहाँ कार्ड बिर्सेर, रुमको कार्ड बिर्सेर, लिफ्ट नचलेर कार पार्कमा के अरे रिसेप्सन गएर फेरि अर्को कार्ड लिएर आएर फेरि हामी फेरि कार लिएर फेरि माथि जाँदैछौँ। Waste of time guys, waste of time. 55, 55 कता हो? 50, 50। यता त पुरै बिल्डिङ मात्रै छ त बुढो। अनि
रेडी।
दादा, हिँड्नु न।
हामी चाहिँ अहिले रुमभित्र आइसकेका छौँ।
आइसकेको छौँ है। बाफ्रे, हामीलाई होला यो हामीलाई दामी छ, दामी। दुईजनालाई पछाडि यहाँ पुरा कहाँ खोल्नु यो चाहिँ राम्रो लाग्यो है। यहाँ बाहिर बसेर राति मजासँग पुरा मजा पानी वाटरको साइडमा रहेछ। दामी होइन? राम्रो लाग्यो। Thank you बुढा, very much, thank you very much. सबैले बुक गरेको गर्दैछ। खै कहाँ? ए अँ त नि, हौसला यार मोबाइल। सो साथीहरू, दामी लाग्यो मलाई चाहिँ, दामी नै लाग्यो। ठ्याक्क दुईजनालाई ठ्याक्क किचन सिचन भएको, बेड भएको, दामी नै लाग्यो। लिटरली मलाई दामी नै लाग्यो। अनि यहाँ पनि ऐना रहेछ अर्को, देख्न सक्नुहुन्छ ऐना। अनि हामीलाई चाहिँ कम्प्लिमेन्ट्री होला सायद यो पक्कै नै बुढो, welcome gift पुरा बियर, वाइन, चिप्स रहेछ। अनि जस राम्रो लाग्यो। वा ल साथीहरू, अब चाहिँ हामी आयौँ, एकछिन रेस्ट गऱ्यौँ। अब चाहिँ तल हामी चाहिँ अब केही खानु जान्छौँ होइन, किनभने ब्रेकफास्ट खाएबाट घरबाट ब्रेकफास्ट खाएर हिँडेको, अनि त्यसपछि केही खाएको छैन। अब तल चाहिँ रेस्टुरेन्ट रहेछ, अब त्यहाँ गएर चाहिँ हामी केही खान्छौँ। अनि खाएर एकछिन बाहिर यसो घुम्छौँ, अनि त्यसपछि चाहिँ हामी भेटौँला है त। गाइज, हामी फेरि ब्याक टु लिफ्ट आइसक्यौँ। हेर्न सक्नुहुन्छ मोटेको। सनसाइन कोस्टको बजार अरे, सिटी हेर्नु पर्यो। सनसाइन कोस्टको, सनसाइन कोस्टको स्मल सिटी, पुरा मसाज ससाज गर्ने ठाउँ रहेछ यहाँ। ब्याङ्कको सबिनको फेभरेट लस्सी आयो। यहीँ गएर लस्सी चाहिँ छोड्दैनन् के। मिठो खानु त कस्तो छ
इन्डियन रेस्टुरेन्टमा के
भन्नु न तिनीहरू त्यति नखानु त्यो फोकरमा। अर्को यहाँ यो यसमा खानु त्यो गुलियो कति गुलियो
गुलियो गुलियो त हुन्छ नि।
खानु त कस्तो छ? यो चिल्ली गार्लिक नान रहेछ मेरो।
खाने आफू
गाइज, हामी चाहिँ अहिले केही खाएर मजाको खाएर एकछिन बजार डुलेर होइन, सनसाइन कोस्टको बजार डुलेर, सिटी डुलेर होइन बुढो।
अँ, पऱ्यो।
अनि अब चाहिँ हामी यहाँ
बिच छ
यो के भन्छ यसलाई, बिच हो, यो बिच नै हो कि के हो?
बिच बिच पनि छ, बिच पनि छ, सबै कुरा छ।
बिचबाट जान्छौँ, एकछिन भिडियो सिडियो गर्छौँ, एकछिन घुम्छौँ, अनि त्यसपछि हामी गएर रेस्ट गर्छौँ रुममा गएर होइन बुढो।
अँ,
सबैजना चिसोमा तातो कफी खानुभयो।
हेर न कति राम्रो समुद्र,
कति राम्रो समुद्र अरे सबिनले भने। मलाई सबैले भिडियो टिकटक बनाइदिनुहुन्छ यहाँ
सबैतिर नाच्ने, म गाउने,
गर्नुहुन्छ। मेरो बर्थडे हो नि त आज, मेरो दिन हो नि त, यहाँ कोही बोल्न पाउँदैन, बुझ्नुभयो नि। कोही बोल्ने मौका दिँदिनँ मैले आज, किनभने अरू बेला त म मौका दिँदिनँ भने आज झन् मेरो स्पेसल डे।
कोही बोल्दैन।
तर म बिचमा चाहिँ जाँदिनँ ल, तिमी जाऊ बुढा।
के तल डालमा जाने कि?
साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ सनसाइन कोस्टको पब्लिक स्विमिङ पुल अरे। अहिले त सबै कोही पनि छैन नि त, अहिले विन्टर भएर होला है, पानी चिसो छ होला नि। अनि यहाँबाट चाहिँ यस्तो दामी देखिन्छ। ए ऊ त्यहाँ पनि जानु मिल्दो रहेछ त नि। अनि है कहाँ? ऊ यहाँ अहिले हिँड्नु मलाई न। म यहाँ। सो गाइज, हामी चाहिँ बाहिर डुलेर आएर बसिरहेको छौँ।
बसिरहेछौँ।
भन्नु केही कुरा त बुढाले पनि बोल्न दिउँ ल, बोल्नु।
बसिरहेछौँ। बसिरहेछौँ।
बोल न।
बसिरहेछौँ।
कस्तो हो र? त्यहाँभन्दा अगाडि नै बोल हौ।
बसिरहेछौँ। ए, बसिरहेछौँ, बसिरहेछौँ।
अनि यहाँ अब 12 बजेपछि हामी केक काट्ने, किनभने 11 तारिक आज 11 जुन इङ्ग्लिस डेट हो मेरो, अनि इङ्ग्लिस बर्थडे, नेपाली बर्थडे भोलि।
नेपाली बर्थडे, अङ्ग्रेजी बर्थडे,
अनि म हल्का डेकोरेसन, त्यस्तो वाउ डेकोरेसन छैन, जस्ट सिम्पल एन्ड स्विट, बुढाबुढीको लागि मात्रै चाहिँ हामीले हल्का डेकोरेसन गरिरहेको छौँ।
हल्का फुल्का।
अनि अब के के हुन्छ हेर्दै जानु होला है त।
बर्थडे भम्माल हुन्छ, भम्माल।
बबाल हुन्छ नि टिकटक
Put your hands up and freeze. Put your hands up and freeze. I'm from Punjab Police.
One thing I'm for sure, बढ़ी दारू की मुझे तोड़ चढ़ी, पी जाऊंगी खड़े खड़े, मंगवा दो कोई मुझे लाल परी।
बनायौँ हल्का, अब के हुन्छ हेर्दै जानु।
टिकटक बनाएँ होइन।
Guys, look at the night view. दामी दामी दामी, राति पो राम्रो देख्दो रहेछ हौ। अगर हो तुम। यहाँ त अहिले विन्टर लाएर कोही छैन हौ स्विमिङ पुलमा। नाइट भ्यू चाहिँ दामी छ। है साथीहरू, अहिले मैले के खान लागेको भन्दाखेरि मेक्सिकन फुड हो यो होइन, के भन्छ अरे बुढोलाई? गुजमान भन्छ।
गजमान।
हामी दिउँसो टन्न इन्डियन रेस्टुरेन्ट गएर खाएको थियौँ, अनि भोक लाग्दैन होला भनेर आयौँ होइन। त्यसपछि मलाई एकदम भोक लाग्न थाल्यो। अनि सबिनलाई मैले बुढो भोक लाग्यो मलाई भने, अनि सबिनले चाहिँ अरू रेस्टुरेन्ट चाहिँ नेपाली रेस्टुरेन्ट यता बन्द भएको रहेछ, अनि यो चाहिँ खुलिरहेको छ नि त बेलुका अबेलासम्म। अनि हामीले 9 बजे खाइरहेछौँ भोकले। अनि फेरि मेरो बर्थडे मनाउँछ, 12 बजीसम्म त बस्नै छ।
बर्थडे भनेपछि आज होइन, धेरै बेरसम्म बसिन्छ पनि, खानु पऱ्यो नि।
त्यो भएर केही खाएर त बस्नु पऱ्यो भएर खानु लागेको, मिठो हो।
बर्थडे गर्ल भोके त बस्ने कुरै भएन। ल।
बर्थडे भने कोही नि भोकेर त बस्ने कुरो भन्नु नि। ल खाऊँ अब।
ल ठिक छ, ल ल।
नक नक साथीहरू, 12 बजिसकेको छ होइन। Happy birthday to me. अनि अहिले चाहिँ 12 बजे होइन। अनि मेरो आउटलुक दिन सक्नुहुन्छ म कस्ती भएँ। आज मेरो बर्थडे। अनि मैले चाहिँ पहिले सोचिसकेको थिएँ यसपालिको बर्थडेमा चाहिँ म कुर्ता लगाउँछु भनेर होइन। अनि खासै युज पनि हुँदैन त्यहाँ कुर्ता, अनि त्यही अकेजनहरूमा मात्रै युज हुन्छ। अनि त्यो भएर यसपालि चाहिँ म कुर्ता लगाउँछु भनेर सोचेको थिएँ। अनि मैले कुर्ता लगाइसकेँ। अनि म कस्तो देखेँ कमेन्ट गरिदिनु होला। अब ह्याप्पी बर्थडे टु मी। अनि जे भने पनि मेमोरी हुन्छ नि त। अब यस्तो भिडियो सिडियो गऱ्यो भने लास्ट अब आफू त्यो हुन्छ नि, आफू पछि पछि जति बुढो हुँदै गयो त्यति आफूलाई मेमोरी हुन्छ, मैले यसरी बर्थडे मनाएको थिएँ भनेर। अनि त्यही भएर चाहिँ म अनि रेडी भइसक्यो। अब हामी केक काट्छौँ। अनि हिटरै बन्द भएन, Heater.
Happy birthday to you.
Happy birthday to me.
Happy birthday, happy birthday, happy birthday to you.
Happy birthday to me. Happy birthday to me. Happy birthday to. Happy birthday to me. अनि यो केक चाहिँ मेरो मम्मी ड्याडीको लागि, फर्स्टमा जन्मदिन मेरो बाबुआमा, बाबुआमा म भयो मलाई पाएको नि, त्यो मम्मी ड्याडीको लागि माग्नु।
Happy birthday, Pavitra. Blessed. Blessed. मिठो रहेछ। अन्त यहाँ गिफ्ट दिनु ल।
तपाईँलाई कस्तो गिफ्ट होला के भन्नु लाग्यो
बुढीलाई के भयो? गिफ्ट दिएर भन्नु नि त।
गिफ्ट धोयो राम्रो।
गिफ्ट झोलामा छ नि त। के भन्छ? तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
सिरियस
तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। सुस्वास्थ्य, दीर्घायु र धन लाभको तिमीलाई ठुलो शुभकामना छ। सधैँ हाँसी खुसी रहनु। यस्तै रह्यो होइन, ल तिमीलाई गिफ्ट दिन्छु। एउटा फ्लावर छ एउटा होइन, Flower छ।
Thank you.
त्यसपछि अनि त्यसपछि यहाँ मित्रलाई चाहिँ तिमीलाई
Happy birthday to me. Happy birthday to me. Happy birthday dear. Oh my God. जुत्ता, thank you very much.
जुत्ता छ होइन, तिमीलाई हेर।
Hello. Oh my God. मेरो जुत्ता साथीहरू।
त्यसपछि कपडा पनि छ अरे, कपडा पनि छ अरे, यस्तो खालको सुरुवाल छ होइन, सब खालको।
Thank you very much.
यति नै छ।
अनि त्यो त्यो जुत्ता लगाएर भन्नु धेरै मनपर्छ।
साइज छ,
सानो सिक्सको
साइज सिक्समा
होइन।
यो साइज 6 यो साइज
साथीहरू, thank you very much.
यो नाइन हो। ल, be happy.
हेर कम्फर्टेबल भएको जुत्ता।
ठिक छ।
Thank you very much. अब
मैले
मेरो फोटो खिचिदिन्छ साथीहरू सबिनले। अनि बर्थडे यहाँ कस्तो हो अनि के अब यहाँ क्या के
त्यो कार्ड पनि थियो त, बिर्सेको थिएँ। गिफ्ट कार्ड पनि छ, गिफ्ट कार्ड पनि छ तिमीलाई।
त्यो मैले Happy birthday साथी पढ्दै यहाँ सबैले मलाई एउटा कार्ड पनि ल्याउनु रहेछ। Dear wife, you are my love, my forever. You are not just a year older today, you are a year more amazing. Thank you for filling our life with laughter, warmth and endless love. May your day shine and brightly as you do in my heart. Oh my God, कति मिठो शब्द हो। अनि happy birthday love, it's your 28th birthday. Lots of love, but मेरो feelings and feel like 16. अझै पनि त्यो जोससँग छ मलाई। Thank you very much, thank you very much. ल साथीहरू, गुड मर्निङ एभ्री वान। अब आज चाहिँ नेक्स्ट डे भइहाल्यो होइन। अनि आज चाहिँ मेरो birthday, happy birthday to me फेरि पनि। हाँस्नु बुढो। यहाँ चाहिँ अब हामी चेकआउट गर्नलाई रेडी भएर निस्किरहेको छौँ। अब हामी एकछिनमा चेकआउट गर्छौँ। अनि तल सबिनको साथीको रेस्टुरेन्ट रहेछ होइन। अनि तल गएर चाहिँ हामी ब्रेकफास्ट खान्छौँ। अनि त्यसपछि हामी दायाँ बायाँ यहाँको वरिपरि कहाँ कहाँ के के घुम्ने ठाउँ छ, त्यहाँ घुमेर हामी फर्किन्छौँ घर। सो आज के के हुन्छ हेर्दै जानु होला। मेरो हिजोको बर्थडे 12 बजे बर्थडे केक काटेको पनि देखिहाल्नुभयो, रमाइलो भयो। बुढाबुढीले यसो केक सेक काट्यौँ भनौँ न, रमाइलो भयो। त्यही हो। अब हामी निस्किन्छौँ ल, चेकआउट गर्छौँ अनि निस्किन्छौँ। अब यहाँ जहाँ सामान सबै प्याक भइसक्यो। अनि यहाँ फेरि यो फोहोर रबिस पनि आफै फाल्नुपर्ने अरे। अनि यहाँ सामान रेडी भएपछि सबिन जुत्ता लाउँदिनुहुन्छ। बुढो, हाई बुढो, गुड मर्निङ।
Morning baby. के भन्छ अरे, बिनहरू त्यहाँ।
साथीहरू, अब हामी निस्केर यो बिनहरू चाहिँ आफूले किन अपार्टमेन्टमा बसेको नि त हामी। छ्या बुढा यहाँबाट चाहिँ फोहोर जान्छ, सुटो हो होइन, रबिस यहाँबाट मुनि डाइरेक्ट मुनि जान्छ। यो चाहिँ रिसाइकल बिन भइहाल्यो। Let's go बुढा, let's go. हामी गाइज निस्क्यौँ ब्रेकफास्ट खाएर त्यो दाइकोमा, सबिनको साथीकोमा। ब्रेकफास्ट पनि एकदम मिठो लाग्यो। मलाई कफी पनि मिठो लाग्यो बुढो। कफी म खासै खाने मान्छे त होइन, कफी पनि एकदम मिठो लाग्यो। अनि चाहिँ अब चाहिँ हामी कहाँ जान्छौँ रे?
Ginger factory.
Ginger factory जाने रे हामी, जिन्जर फ्याक्टरी। सबैले मलाई जिन्जर फ्याक्ट्री लानुहुन्छ अब आज बर्थडेको दिन। घाम लाखा मस्त आनन्द आएको छ होइन बुढो?
हो नि।
मजा आएको छ, गफ गर्नुभयो त्यो दाइसँग। गाइज, हामी चाहिँ आइपुग्यौँ जिन्जर फ्याक्ट्री होइन। यहाँबाट हामी छिर्छौँ, के के रहेछ होइन, हामी देखाइहाल्छौँ तपाईँहरूलाई। बुढाले मलाई जिन्जर फ्याक्ट्री ल्याउनु भएको। जिन्जर किन्न पाइने यहाँ फ्याक्ट्रीमा?
पाइन्छ, सबै कुरा।
पाइन्छ। जिन्जर सम्बन्धी सबै, जिन्जरबाट के के बनेछ नि, ड्रिङ्क, फुड सबै पाइन्छ अरे यहाँ। अनि खास ट्रेन्ड चाहिँ के रहेछ र बुढो? उता देख्न सक्नुहुन्छ, कहाँ हो बोर्ड? यहाँ Ginger factory, free entry, open 7 days रे। बुढा मस्त घाम लागिरहेछ, कस्तो राम्रो वेदर, चिसो चिसो तातो तातो टाइपको वेदर छ। सो गाइज, हामी चाहिँ यहाँ छिर्न लाग्छौँ। ला क्लोज भयो, ए ट्रेन आयो गाइज। यस्तो हुँदो रहेछ यी स्टप। ट्रेन आयो, कस्तो मजा ए रेलैमा। यस्तो सानो हुँदो रहेछ बुढो, सानो यहाँभित्र यस्तो रहेछ, एयरपोर्ट जस्तै सानो।
जिन्जर जिन्जर
जिन्जर जिन्जरै जिन्जरको सानो, जिन्जरबाट बनेको कपडा हो क्या। यहाँ चाहिँ टिकट त्यहाँ किन्ने ठाउँ रहेछ। यहाँ चाहिँ पुरै यो के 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 रहेछ सामानहरू, कपहरू। गाइज हेर्न सक्नुहुन्छ क्या रमाइलो यहाँभित्र चाहिँ। कपिराइट लाग्छ होला गीत बजिरह। बच्चाहरूको लागि राम्रो है नि, हेर्नु त्यहाँ कस्तो ह्यापनिङ टाइपको। यहीँ आएर खानु पर्ने बुढो ब्रेकफास्ट। ए यहाँ यस्तै खालको दिँदो रहेछ कि बुढो, यत्रो यत्रो बल अघि हामीले खाएको थियौँ नि, त्यस्तै ठुलोमै दिँदो रहेछ। कस्तो मजाको यार, कस्तो राम्रो लाग्यो, म त रमाइलो लाग्यो।
कस्तो मजा बेलैमा।
उसलाई आउँछ नि जिन्जरको एउटा आउँछ नि, कार्टुन आउँछ नि जिन्जरवाला कि।
कहाँ जाने भनेर त्यसले स्टेसन छ भने यता हो। साथीहरू, अब हामी यसपछि चाहिँ हाम्रो पालो यहाँ चढ्ने। Bye bye. साथीहरू, हामी चाहिँ जङ्गलको बिचमा घुमिरहेको छौँ होइन। भित्र के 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 रहेछ रमाइलो पार्टहरू, अनि भिडियो खिच्दै फोटो खिच्दै हिँडिरहेको छौँ। यहाँ यस्तो यस्तो छ जङ्गलको भित्रपट्टि होइन। अनि यो जङ्गललाई कस्तो मजासँग युटिलाइज गरिरहेको यो ठाउँलाई, किनभने हेर्दा त यो जङ्गल छ नि, तर बिचमा चाहिँ कस्तो मजासँग युटिलाइज। बुढी यहाँभित्र फोटो खिच्न पाइँदैन, कस्तो दामी यहाँ हेर्नु न। अनि यो पनि दामी होइन, मान्छे जस्तो पिक्चर बनाएको। अनि यहाँभित्र चाहिँ यो के भन्छ टेन्ट। बुढी यहाँ फोटो खिच्न पाइन्न? फोटो खिच्न पाइन्छ होला यहाँ, खिचौँ न। कस्तो दामी के हो यो, खिचाउनु बुढो। यहाँभित्र पनि कस्तो मजाको डेकोरेसन गरेको, दामी यार। बुढो म खिच्छु नि फोटो। है जब चाहिँ हामी यो ट्रेनमा जाँदैछौँ होइन, लाइन बसेर चाहिँ ट्रेनभित्र जाँदैछ। अनि हाम्रो 15 मिनट्स ड्राइभ हुनेछ, यहाँ राइड हुनेछ। गाइस, हामी तेरो गाइस, हामी चाहिँ ट्रेनमा चढिसक्यौँ। पऱ्यो ट्रेनमा गएको।
के भन्नु
यो चाहिँ त घुम्ने ट्रेन होइन, यो के भन्छ यसलाई, के भन्छ अरे भ्यू साइड। पुरा 15 मिनट ड्राइभ, 30 मिनट अब भिडियो सिडियो गरिदिनुहुन्छ। गाइस, ट्रेन हिँड्यो।
Ginger Train Tour.
बुढो train हिँड्यो।
Much more than a train ride, it's a step back in time. For the safety and comfort of all passengers, we ask that you remain seated, keeping arms and legs inside the carriages at all times.
कस्तो मजा A, कस्तो मजा ए।
Experience lets you see right inside a real beehive and learn about one of nature's hardest working creatures.
डराएको नि त्यो बच्चा, डराएको नि बच्चा।
Did you know that bees like to dance? And that there are over 1,500 species of native bees here in Australia? Learn this and other fascinating bee facts by joining one of our fully guided live bee shows.
Tongue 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 tongue. बुढी, यसको त कपिराइट लाग्दैन है बोलेको। हाम्रो गाडी उ पारी छ,
The building up ahead houses the production of our ginger products. Guided tours through the facility tell the inside story from planting and harvesting through to processing and packaging.
नयाँ एक्सिडेन्ट है, मजा आयो।
Tours include product sampling and
so guys, हामी चाहिँ पुरा जिन्जर फ्याक्ट्री भिजिट गरेर आयौँ होइन।
इलेक्ट्रिक गाडी चार्जिङ स्टेसन
अनि अब चाहिँ हामी कहाँ जाँदैछौँ रे बुढो? रमाइलो भयो बुढो,
हामी रमाइलो भयो।
भित्र चाहिँ राम्रो रहेछ ठाउँ, वर्थ it नै लाग्यो मलाई चाहिँ। अनि अब चाहिँ हामी कहाँ जाँदैछौँ रे? बुढाले चाहिँ नट्सहरू त्यो काजु बदामहरू हुन्छ नि, काजुको छोरा पिस्ता,
त्यहाँ त्यो के रहेछ कि एउटा त्यहाँ किसमिस
ए किसमिस, सबिन काजुको छोरा किसमिस। हामी चाहिँ जाँदैछौँ। सबिनले चाहिँ नट्सहरू हेर्न मन लाग्यो अरे।
त्यहाँ जाऊँ होइन, नर्स हेर्न जाऊँ।
अब किनभने सबिन चाहिँ अब हेल्दी हेल्दी खानुहुन्छ नि त, अब कहिलेकाहीँ चाहिँ दालमोट चटपटहरू त खाइरहनु हुन्छ, अब धेरै चाहिँ हेल्थमा फोकस गर्नुहुन्छ नि त सबिनले, त्यही भएर हामी त्यहाँ जाँदैछौँ।
नर्स हेर्ने त होइन, अनहेल्दी पनि खाने, हेल्दी पनि खाने।
अनहेल्दी पनि खाने, किनभने अरूलाई सिकाउनुहुन्छ, आफू अनहेल्दी खानुहुन्छ, अरूलाई चाहिँ हेल्दी हेल्दी खानु भनेर सिकाउनुहुन्छ नि त। त्यही भएर हामी चाहिँ जाँदैछौँ। त्यो बाहिर खानेकुरालाई कभर गर्नलाई चाहिँ पिस्ता र त्यो हेर्न जाँदै हुनुहुन्छ सबिन चाहिँ। हामी चाहिँ त्यहाँ जाँदैछौँ, ल त्यहाँ भिजिट गरेर आउँछौँ। साथीहरू, हामी फेरि अर्को फ्याक्ट्रीमा आएका छौँ। अनि यहाँ चाहिँ के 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 रहेछ, सबिनलाई के के हेर्न मन लाग्यो अरे। यहाँ सबै यो मिठाई के अरे त्यो के भन्छ मिठाईहरू जस्तो पनि देखिन्छ, नट्सहरू पनि रहेछ। सबिनले अब यहाँ के के हेर्दै, यहाँ मिठाई, यहाँ डल्लो मिठाई रोपो अरे, रोपो पुरै चक्लेटले कोटिङ गरे बुढो, सबै यो चक्लेटले कोटिङ गरेर। यो चाहिँ के रहेछ, 100% प्योर अरे बुढो, यो म्याकाडामिया ओइल बुढो, 100% ओइल अरे के हो। कति हो यसलाई प्राइस पनि लेखेर हिँड्छ हौ प्राइस।
गाइस, सबिनले किन्नुभयो। खै मलाई चाहिँ खै हेल्दी हो भन्नुहुन्छ क्या, थाहा छैन।
हेल्दी हो, सुगर
अन्त त्यसले हामीलाई के अरे टेस्ट गर्न पनि दिदिएन सबै कुरा। जिन्जर बढेको।
फ्याक्ट्री हो नि त यो, नट्स वर्ल्ड भनेको।
अनि नेचुरल सुगर होइन यो? नेचुरल सुगरबाट
मिसाएर बनाएको।
बनायो।
खान्छ कि उता चाइनातिर।
Let's go. ए, गाडी यहीँ छ नि त अहिले। अब हामी अब घरतिर जान्छौँ है हामी। अब बिस्तारै जाम पनि हुन्छ अब, किनभने अब अँध्यारो पनि हुन्छ नि त। अब अहिले विन्टर भएको चाँडै नै अँध्यारो हुन्छ। अनि तार त्यही झोलामा साइडमा छ क्या, हेर्नु त साइडको पकेटमा। अनि लियौँ, ट्राई गर्नु थियो। मलाई चाहिँ खासै गुलियो मन पर्दैन। सबैले चाहिँ सबै ट्राई गर्नुभयो, जति पनि त्यहाँ टेस्ट गर्नुपर्ने, टेस्ट गर्न मिल्ने जति थियो नि त्यो सबै सबैले ट्राई गर्नुभयो। अनि मलाई चाहिँ एक दुईवटा ट्राई गरेको म इनफ भयो मलाई चाहिँ होइन। सबिन चाहिँ सबै भयो घरको सबै ट्राई गर्नुभयो। अनि त्यो सबै ट्राई गरेपछि नकिन्ने कुरो नै भएन। अनि त्यो भएर सबैले किन्नुभयो। अनि हेल्दी भन्नुभयो थियो, हेल्दी नै होला किनभने त्यहाँ फ्याक्ट्री नै रहेछ। अनि सबै नेचुरल सुगरबाट बनेको।
चिपस्टिक ल।
सो गाइज, हामी फर्किँदै थियौँ, यस्तो जाम भयो, यही रात पर्ला जस्तो भयो। बस्दा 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 बटम दुखिसक्यो, गाडीभित्र बस्दा बस्दा बटम दुखिसक्यो। अनि यहाँ एउटा सबिन गिरी भन्ने हुनुहुन्छ होइन, मेरो जिन्दगीको बोझ।
बोझ भयो।
मेरो जिन्दगीको बोझ भन्ने कि खुसी भन्ने कि दुखी भन्ने कि के भन्ने, it's a part of joke होइन साथीहरू। अनि यहाँ सबिनले चाहिँ यहाँ गाडी त्यो नेपालमा गित्रे गित्रे गित्रेर चाहिँ चलाउँदै हिँड्छ नि, त्यस्तै फिल भएर जाम भएर ठ्याक्कै जामको टाइममा गऱ्यो भने 4 बजे। अझ यो जाम त केही होइन, यति बेला त अझ स्कुल होलिडे छ अहिले। यहाँ बिदा हुँदाखेरि पनि, स्कुल होलिडे बिदा हुँदा, स्कुल होलिडे हुँदाखेरि पनि यस्तो जाम छ भने चाहिँ स्कुल होलिडे हुँदा कस्तो हुन्छ होला साथीहरू, आफै विचार गर्नु होला भन्दै हामी चाहिँ अहिले घरतर्फ जाँदैछौँ मेरो बर्थडे मनाएर।
तिम्रो बर्थडे गाडीमा होला जस्तो आज।
गाडीमा होला जस्तो बर्थडे पनि घर राति बेला जस्तो छ होइन, तर फेरि मनाइयो नि त मजासँग घर फर्किँदै अवस्थामा छौँ हामी चाहिँ अहिले। त्यही हो साथीहरू।
के जाम।
मै पनि कान्छा काठमाडौँको हिरो नम्बर वान हो। अब त मेरो बुढा पनि काठमाडौँको हिरो नम्बर वान होइन बुढो?
अब एकछिनमा जाम सकिन्छ।